सबैजनालाई नमस्ते। अनि आज फेरि पनि मैले यस आर्ट्स पेन्सिलमा नयाँ भिडियो लिएर आएको छु। आज अहिले विश्वभरि चलिरहेको कोरोना अनि लकडाउनको समयमा मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ म आज चाहिँ लिम्पियाधुरा, त्यसपछि कालापानी, लिपुलेख राखेर चाहिँ नेपालको नक्सा बनाउने छु। अनि कति मेरो भ्युवरहरूले चाहिँ भन्नुभएको छ केही इम्पोर्टेन्ट ठाउँहरू पनि प्लट गर्नुहोला अनि 7वटा प्रोभिन्सेसहरू कसरी देखाउने, त्यसको लागि चाहिँ म एकदम सजिलो अनि सम्झिने सजिलो हुने तरिका म आज सिकाउने छु। अनि अगाडिको भिडियोहरू जसरी नै एकदम सजिलो तरिका नहेरिकन गर्न सकिने एकदम छोटो अनि छरितो 1 मिनटभित्रमा बनाउन सकिने भिडियो मैले आज लिएर आएको छु। हुन्छ, हामी सुरु गर्नेछौँ। एउटा मैले यहाँ लिएर आएको छु एउटा प्लेन सिट। अनि ठ्याक्क हामीले चाहिँ लगभग एकदम एकुरेट साइजमा हुन्छ अनि रेगुलर प्र्याक्टिस चाहिँ चाहिन्छ फेरि। अनि कुनै बक्सहरू तान्नुपर्ने हुँदैन। म सुरु गर्नेछु। सुरुमा यहाँ कपीको पेपरको टपमा जाने, टपमा गएर मैले जस्तो गर्छु त्यस्तै गर्न सक्नुहुनेछ। एक स्टेप जाने हल्का तल, वान स्टेप डाउन, यति गर्ने। यति गर्दा सजिलो छ। अब यति गरेपछि कपीलाई यो सिधा कपी भयो, कपीलाई हल्का मोड्नुहोस्। यो तरिकाले मोडेपछि यसको दुई औँला छोडेपछि ठ्याक्क दुई औँला यहाँनिर छोडेपछि घुमाउने, तल आउने, थोरै तल आउने। यो डोल्पा जिल्ला, यहाँनिर डोल्पा जिल्ला पर्छ। त्यसपछि यसलाई सिधा गर्ने, यहाँ मुस्ताङ बनाउने, मुस्ताङको डाँडो, यहाँनिर मुस्ताङ छ, यति याद गर्नुभयो होला। अनि फेरि पनि कपीलाई घुमाउनु, यसरी कसरी घुमाउनु कि अब मानौँ यो र यो डायगोनल हामीले जोड्यो, यो जोड्यो भने अहिलेको प्लेन सिटसँग प्यारलल होस्, यसरी घुमाउनुहोस्। यसलाई फेरि दुई औँला पर आउनुहोस्, पर आएपछि सिधा सिधा पर आउनुहोस्, दुई औँला पर आएपछि सरर घुमाइदिनुहोस् यसलाई। यहाँनिर गोर्खा जिल्ला पर्छ। सजिलो छ है। अब यहाँ टेढो बनाउन गाह्रो हुन्छ कतिलाई, गर्दाखेरि यसरी गर्दा सजिलो हुने गर्छ। यसलाई अब हामी लाङटाङ यहाँबाट सिधा जाने, सिधा गएपछि यहाँनिर छ लाङटाङ हिमाल, यहाँनिर जाने। त्यसपछि लगत्तै यहाँबाट गौरीशङ्कर हिमाल, यस्तै गरेर सगरमाथा सोलुखुम्बु जिल्ला पर्छ। यहाँ सोलुखुम्बु जिल्लाबाट फेरि दुई औँला सिधा जाने, सिधा गएपछि यहाँनिर ताप्लेजुङ। यसरी हाम्रो माथिपट्टिको कम्प्लिट भएको छ। यति मात्रै याद गऱ्यो भने पनि सरर याद हुन्छ। हुम्ला, डोल्पा अनि मुस्ताङ, गोर्खा, लाङटाङ, गौरीशङ्कर, सगरमाथा अनि यो ताप्लेजुङ जिल्ला हो। यो कञ्चनजङ्घा यहाँनिर छ। अब के गर्ने भन्दा यो हामीले जुन लगाएको छ यो लाइन चाहिँ सिधा हल्का पेन्सिलले गर्दा पनि हुन्छ। यो चाहिँ यो सिधा आउने गरेर यहाँनिर मार्क गर्नु हजुरले। यो मार्क गरिसकेपछि लगभग अब हामीले आइन्छ नि यहाँ तल, तल आउनु चाहिँ योभन्दा सकेसम्म माथि नै हुनुपर्छ, तल आयो भने बढी ठुलो हुन्छ यो पार्ट, त्यही भएर त्यो चाहिँ हजुरले याद गर्नु होला। अब यहाँनिर हामी बनाउँछौँ। पहिला यहाँनिर यु बनाऊँ, यो यु सकेको पार्ट चाहिँ यसको सिधा तल भयो भने राम्रो हुन्छ। यसलाई घुमाउने, सिधा लैजाने। यति गरेपछि यहाँनिर चाहिँ एकदम गाह्रो पार्ट अनि म्याक्सिममको चाहिँ यहाँनिर थोरै गल्तीले गर्दा चाहिँ पुरै म्याप नै नेपालको नक्सा नै बदलिने गर्छ। अब यसलाई चाहिँ कसरी हामीले राम्रो गर्न सकिन्छ भन्दा यो जुन हामीले फर्काएको ठाउँ छ योबाट हल्का डटेड लाइन तान्ने, ठ्याक्कै त्यहीँनिरसम्म यो लैजाने। यसरी लगेपछि यता घुमाउने, कसरी घुमाउने, कति डिग्री एङ्गलमा घुमाउने, एङ्गलमै हो पनि। अब हजुरको यसरी गएको छ, यहाँनिर यु छ, यसरी गएको छ भने ठ्याक्क 90 डिग्री यसरी घुमाउनु पऱ्यो हजुरले। ठ्याक्क यहाँनिर 90 डिग्री आउनु पऱ्यो, यहाँनिर 90 डिग्रीमा घुम्नु पऱ्यो हो। अब ठ्याक्क यसरी घुमाइदिनुहोस्, 90 डिग्रीमा घुम्यो, ठ्याक्कै 90 डिग्रीमा घुमिसकेपछि अब हामीले लिम्पियाधुरातिर जानेछौँ। यहाँनिर लिपुलेख छ, कालापानी अनि लिम्पियाधुरा। सिधा जाउँ, लिम्पियाधुरा यहाँनिर छ, थोरै घुमेको छ यहाँनिर, गोर्खालीको खुकुरी भन्छ यसलाई। अनि यहाँनिर आएपछि चाहिँ यो सिधा त्यही जुन तरिकाले जान्छ त्यहीँनिर जाने। हल्का गर्नुहोस्, हल्का तल जानुहोस्।
अनि एकचोटि बेन्ड गर्नुहोस्, अनि फेरि तल जानुहोस्, अनि फेरि यसलाई बेन्ड गर्नुहोस्, अनि हल्का तल आएर यसलाई उठाइदिनुहोस्, अनि यहाँनिर यता आफूलाई चाहिँ घुम्नु यति हो गर्नुपर्ने कुरा। यति गरेपछि हाम्रो यतापट्टिको ठाउँ पनि बनिसकेको छ। अब यस्तै गरौँ, यसलाई नापौँ। फोरतिरबाट सुरु गर्दा पनि हुन्छ। गोर्खाबाट यसरी आउँछ, पहिला तल जान्छ, धादिङ जिल्लालाई कनेक्ट, सरी यता गोर्खालाई कनेक्ट गरेर चितवन पुरिनटारबाट यो बेन्ड भएर यहाँनिर आउँछ। यो प्रोभिन्स नम्बर 4 चाहिँ यहाँ यसरी जान्छ। यो चाहिँ बोर्डर रहेको छ। अनि नवलपरासी, इस्टर्न नवलपरासीलाई चाहिँ प्रोभिन्स नम्बर 4ले चाहिँ लिएर गएको छ। उता स्याङ्जा अनि त्यो माथि पर्वत हुँदै यसरी गएको छ। यो चाहिँ गण्डकी प्रोभिन्स, त्यो यो चाहिँ लुम्बिनी स्टेट नम्बर 5 भन्छ यसलाई। अब त्यस्तै गरेर यहाँनिर छ। अब हामीले यहाँबाट सिधै पर्सा, बारा अनि सर्लाही, सिराहा, त्यसपछि जनकपुर, धनुषा, अनि यहाँनिर छ सप्तरी, कोशी ब्यारेजमा आएर यो मिक्स हुन्छ, यहाँनिर सप्तरी छ। त्यसपछि त्यसै गरी यहाँ प्रोभिन्स नम्बर 3 चाहिँ यहाँ सोलुखुम्बु र गौरीशङ्कर हिमालको बिचमा, यहाँ दोलखा छ, यहाँ सोलुखुम्बु जिल्ला छ, दोलखा र सोलुखुम्बु जिल्लाको बिचबाट आउँछ अनि यहाँनिरबाट कनेक्ट हुन्छ। ल, हाम्रो state number 1, sorry province number 1, province 2, यो चाहिँ बागमती, यो चाहिँ भनेको छ हाम्रो नर्थ हो। यति गरिसकेपछि अब हामी थोरै ठाउँहरूलाई हेर्नेछौँ, सजिलो अनि कसरी सजिलै सिक्न सकिन्छ अनि प्लट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ आज देखाउनेछु। सुरुमा हामी माउन्टेनहरूबाट जानेछौँ। मेन चाहिँ सोलुखुम्बु नै हो। याद गर्नुपर्ने कुरा यो सोलुखुम्बु अनि माउन्ट एभरेस्ट, तिनवटा हिमालहरू सँगै छ। हल्का यता गएपछि लोस्थे, माउन्ट लोस्ते, यहाँनिर छ माउन्ट चोयु, माउन्ट चोयु छ। अनि यहाँनिर छ ताप्लेजुङ जिल्लामा। जिल्ला सम्झिने जहिले पनि कुनै पनि ठाउँको अनि केही सम्झिनु पऱ्यो भने जिल्ला सम्झिँदा हजुरलाई सजिलो हुने गर्छ। यो जिल्ला कहाँनिर छ? यो त पाथिभरा मन्दिर भएको ठाउँमा छ। पाथिभरा मन्दिर ताप्लेजुङ छ। यो चाहिँ यसलाई माउन्ट पाथिभरा पनि भन्ने गरिन्छ, त्यसरी पनि सम्झिन सकिन्छ। कञ्चनजङ्घा, माउन्ट कञ्चनजङ्घा। यति गरिसकेपछि अब यतातिर जानेछ हामी। यहाँनिर नाम नै हामीले सम्झिन्छ होला गौरीशङ्कर हिमाल, गौरीशङ्कर भएको ठाउँ यो गौरीशङ्कर। यो चाहिँ नेपालको लागि चाहिँ टाइम जोन, टाइम लाइन पनि हो। यो हिमालको आधारमा चाहिँ नेपालमा टाइम डिक्लेयर गरिन्छ। यहाँनिर छ गौरीशङ्कर। यो लाङताङ, लाङताङ हिमालबाट यस्तो नदी हो जहाँबाट चाहिँ यो त्रिशुली बहेको हिमाल चाहिँ यही हो। हजुरले याद गर्नुहोला, त्रिशुली चाहिँ यहीँबाट बहेको छ। यो तामाकोशी बहेको छ गौरीशङ्करबाट। अनि त्यसपछि यहाँ गणेश हिमाल छ गोर्खाको छेउमा, यहाँ चाहिँ गणेश हिमाल छ यो बोर्डरमा। त्यसपछि यता जाँदै गर्दा यतापट्टि माछापुच्छ्रे छ यो पोखराको माथिपट्टि। अनि यहाँ मुस्ताङमा चाहिँ यो धौलागिरी हिमाल छ। अनि यतापट्टि हामी जानेछौँ अपी सैपालतिर। सैपाल छ यहाँनिर हुम्ला जिल्लामा, अपी छ दार्चुला जिल्लामा, अपी सैपाल। यति कुरा याद गऱ्यौँ भयो भने हामीले चाहिँ माउन्टेनहरू चाहिँ लगभग पुरा हुन्छ। हामीले नेपालको अब इम्पोर्टेन्ट माउन्टेनहरू कता छ भन्यो भने हामीलाई यति गरेर थाहा हुन्छ। अब कुम्भकर्ण, त्यसपछि यस्तै गरेर विभिन्न हिमालहरू छन् जुनलाई चाहिँ हामीले सम्झिँदा चाहिँ राम्रो हुन्छ। अब काठमाडौँ भ्यालीबाट सबभन्दा नजिकको हिमाल कुन हो भन्दा सैपाल, माउन्ट सैपाल। यो चाहिँ।
त्यो चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। लेक तिलिचोबाट चाहिँ मर्स्याङ्दी जिल्ला बहेको छ, मर्स्याङ्दी खोला बहेको छ। अनि यहीँबाट गोर्खा, अनि त्यसपछि मुस्ताङ, मनाङ, तनहुँ अनि पोखरा, कास्की यस्तै जिल्लाहरूबाट चाहिँ गण्डकी खोला बनेको छ नारायणी। अनि नारायणी पछि गएर गण्डक बन्ने गर्छ। अनि सप्तकोशीमा पनि, यसलाई पनि सप्तकोशीतिर पनि जानेछ। सप्तकोशीलाई पछि गएर यहाँ इन्डियामा दामोदर भनिने गर्छ। अनि यो महाकालीलाई चाहिँ काली नै भनिने गर्छ। अब हामी जानेछौँ नेपालको अब विभिन्न हिस्टोरिकल साइटहरू कस्तो कस्तो ठाउँहरू छ त्योतिर जानेछौँ। मेन चाहिँ याद गर्नुपर्ने पूर्वबाट सुरु गर्नेछौँ। पूर्वमा छ पाथिभरा, यहाँनिर पाथिभरा माताको मन्दिर छ। त्यो चाहिँ खोटाङ जिल्ला, यहाँ खोटाङ जिल्लामा छ हलेसी महादेवको मन्दिर। यहाँनिर खोटाङ जिल्लामा हलेसी महादेवको मन्दिर छ। जनकपुरमा छ सीतामाई अनि सीताधाम, सरी जनकपुर धाम छ। अनि त्यस्तै गरेर काठमाडौँमा त अनेकौँ अब सात आठवटा मन्दिरहरू भएको ठाउँ हो यो चाहिँ। अनि काठमाडौँ भ्याली टोटल गर्दाखेरि एकदम धेरै मन्दिरकै सहर काष्ठमण्डप भन्ने गरिन्छ। यहाँ चाहिँ अनेकौँ मन्दिरहरू छन्। अनि जस्तै अब स्वयम्भूनाथ, बौद्धनाथ, भक्तपुर दरबार स्क्वायर, कुमारीको मन्दिर, त्यसपछि विभिन्न यो चागुनारायण अनि ल्याक्टोपोलो यस्ता मन्दिरहरू चाहिँ यस ठाउँमा रहेका छन्। यहाँनिर चाहिँ हामीले देवघाट चितवन अनि चितवनमा तनहुँमा रहेको छ देवघाट। त्यसपछि सेतीदेवी कहाँनिर रहेको छ भन्दा चारवटा जिल्लाको चाहिँ उद्गम स्थल। चारवटा जिल्ला भनेको अब पर्वत, स्याङ्जा अनि कास्की अनि गुल्मी जिल्लाको चाहिँ उद्गम स्थलमा चाहिँ यो ठाउँ चाहिँ रहेको छ सेतीदेवी भन्ने मन्दिर। अनि यतातिर जाँदाखेरि पनि विभिन्न हिस्टोरिकल साइटहरू रहेका छन्, यस्तोहरूलाई पनि हामीले हेर्नेछौँ। हुन्छ, आज मैले यो मेन हजुर भ्युवरहरूको भनाइअनुसार हजुरहरू चाहिँ अब हामीले 7वटा प्रोभिन्स भएको चाहियो अनि विभिन्न प्लट कसरी गर्ने त्यो हजुरले सोध्नु भएको थियो। त्यसको लागि चाहिँ त्यसैले मैले यो भिडियो बनाएको छु। अनि नयाँ भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ आइडिया, मेनली भनेको आइडिया को लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मैले बनाएको भिडियोहरू चाहिँ कुनै पनि नछुटाउनु होला। फाइदा त अब तपाईँ हामीले दुवैतर्फलाई नै हुन्छ, किनभने मनमा केही कुरा छ भने हजुरलाई भन्न पाएको छु, त्यो चाहिँ मलाई पनि खुसी लाग्ने कुरा हो। हुन्छ, आजलाई यति नै, अर्को भिडियो पनि छिटै अपलोड गर्नेछु।